एउटा नेताले आफ्नो पार्टीबाट, उच्च तहबाट वा चाहिँ नेतृत्वबाट चुनावका लागि टिकट ल्याउन गर्नुपर्ने सङ्घर्षदेखि लिएर निर्वाचित भएर सदनमा पुग्दासम्मको सङ्घर्षको हिसाब किताब गर्ने हो भने हामीले नेताहरूलाई भ्रष्टाचार गरिस् भनेर प्रश्न गर्न पनि नसुहाउने, अर्थात् भ्रष्टाचार गर्नै पर्ने खालको हाम्रो शासकीय स्वरूप वा निर्वाचन प्रणालीको जुन व्यवस्था छ यो बनेको छ। किनकि आफ्नो पार्टीमा भएका अनेक आकांक्षीहरू मध्येबाट आफूले टिकट पाउनका लागि सम्बन्धित क्षेत्रबाट गएर टिकट ल्याउनको लागि आफ्नो नेता वा चाहिँ जसको पार्टीमा चल्छ, जो नेतृत्वमा छ, उसलाई कुनै न कुनै हिसाबले मनाउनु पर्ने हुन्छ। त्यो मनाउने तरिका भनेको अनेक छन्। ती अनेक मध्ये आफूले निभाउन सकेको दायित्व, उसलाई लाउन सकेको गुण वा आर्थिक रूपमा उसलाई गर्न सकेको गुण भन्ने बुझिन्छ। धेरैले पैसा खर्च गरेर चुनावमा टिकट ल्याउँछन् भन्ने सुनिन्छ। अब त्यो सुनिने मात्रै होइन, अर्थात् हावा नचली पात हल्लिन्न, त्यो यथार्थ पनि हो। किनकि धेरै क्यान्डिडेट अर्थात् धेरै आकांक्षी भएपछि कुनै एकजनालाई टिकट दिँदै गर्दा कसरी दिने, अब त्यसलाई स्वच्छ बनाउनको लागि राजनीतिक पार्टीहरूले अभ्यास गर्नुपर्ने देखिन्छ, त्यो छैन। त्यसपछि टिकट लिएर आफ्नो क्षेत्र जुन निर्वाचन क्षेत्र छ त्यहाँ आइसकेपछि आफ्ना पार्टीका मान्छेहरूलाई जम्मा गर्नु पर्यो, उनीहरूसँग रणनीति बनाउनु पर्यो, अनि विभिन्न खालका प्रचार प्रसारका कामहरू गर्नु पर्यो, अनि जस्तो चाहिँ देश परिवेश छ त्यही अनुसार अगाडि बढ्नु पर्यो। त्यसका लागि अनेक खालको मिडिया परिचालनदेखि पर्चा पम्पलेट छपाउनेदेखि विभिन्न समयमा बैठक गर्ने, समितिहरू बनाउने, प्रचार प्रसारका चाहिँ रणनीतिहरू बनाउने, हिँड्ने, घर दैलोमा जाने, अब यो सबैमा अनेक तरिकाले पैसा खर्च हुन्छ। यदि कार्यकर्ता इमान्दार रहेछन् भने त जति खर्च हुन्छ त्यतिकै हिसाब मात्रै देखाइदिन्छन्, रहेनछन् भने विभिन्न समितिहरूमा चाहिँ जिम्मा दिएका मान्छेहरूले समेत त्यो समयमा स्तर हेरेर कुन तहको नेता उठ्दैछ, कति पैसा भएको नेता उठ्दैछ वा चाहिँ कुन स्तरमा चाहिँ निर्वाचन हुँदैछ, स्थानीय निर्वाचन हो, मेयरको आकांक्षी हो कि सांसद हो, माथिको प्रतिनिधि सभाको वा प्रदेशको वा चाहिँ वडाको अध्यक्ष हो, कसको लागि उनीहरूले काम गरिरहेका छन्, उसबाट जति लिन मिल्छ। यदि ती कार्यकर्ताहरू वा चाहिँ जिम्मा लिने मान्छेहरू जसले परिचालन गर्छन् ती मान्छेहरू अलिकति भ्रष्ट खालका रहेछन् भने त उनीहरूले खर्च भएको भन्दा डबल त्रिबल असुलेर छोड्छन् र आफ्ना लागि विभिन्न खालका काममा त्यो पैसा लगाउँछन्। कसै कसैले त घडेरी नै पनि किन्छन् नेताहरूको चुनाव भएको बेलामा भन्ने सुनिन्छ। भनेपछि यदि उनीहरू इमान्दार रहेछन्, एकदमै पार्टीको चाहिँ निष्ठाप्रति समर्पित रहेछन् भने पनि सामान्य रूपमा हुने खर्च भनेको उनीहरूलाई खाजा खुवाउनु पर्यो, खाना खुवाउनु पर्यो, सँगै हिँड्ने बस्ने भइसकेपछि गाडीमा तेल हाल्नु पर्यो, यो सामान्य खर्च हो। त्यही सामान्य खर्च पनि लाखौँमा हुन आउँछ, किनकि करिब करिब एक महिना जस्तो निर्वाचनको अवधि हुँदै गर्दा त्यो समयमा घर दैलो दौडधुप गर्दाखेरि त्यो खर्च सामान्य हो, कसैले नगर भनेर पनि हुँदैन। निर्वाचन आयोगले दिएको सीमा हुन्छ खर्च गर्ने, त्यो सीमा त कुनै पनि हालतमा त्यसले पुग्दै पुग्दैन। त्यो सबैलाई उही के भन्छ यो चाहिँ सफेद झुट भने जस्तो सबैले देखिराखेको छ, तर चुप्प लागेको छ। किनकि फेक खालका चाहिँ उम्मेदवारहरू पनि दर्ता गरिन्छ त्यो गाडीहरू प्रयोग गर्नका लागि, निर्वाचनको समयमा यताउति हिँड्नको लागि, प्रचार प्रसारको लागि आफ्नो पार्टीबाट 8-10 जना चाहिँ उम्मेदवारहरू एउटा मेयरको निर्वाचनको लागि दर्ता गर्ने। त्यसपछि ती सबैका नामको जति पनि गाडी सुविधा हुन्छ, उनीहरूले गर्न मिल्ने खर्चको चाहिँ क्याटेगोरी हुन्छ, त्यो सबै एउटालाई खर्च गर्ने, त्यसरी चाहिँ मिलाएर खर्च गर्ने चलन छ। अनि धेरै खर्च त नदेखाउने यस्तो परिपाटी छ। त्यो अब बाध्यात्मक छ, किनकि गर्नै पर्छ। अब त्यस्तै गर्ने फेरि त्यो एउटा मात्रै वा अर्को दुईजना मात्रै होइन, त्यो मात्रै हुन्थ्यो भने पनि एउटा खालको चाहिँ गजबको मतदान हुन्थ्यो। त्यो मतदानबाट आएको आधाभन्दा बढी मत, कमसेकम 50.1% मत नभएसम्म उसले जित्थेन। तर यहाँ त त्यस्ता फेरि कति हुन्छन्, सबै हरेक पार्टीका गरेर 8-10 वटा उम्मेदवार तल्लो हुन्छन्। अब ती सबैले चाहिँ गर्दै हिँड्ने त्यही हो। त्यसमध्ये मुख्य मुख्य 4-5 वटा पार्टीको त त्यही तरिकाको चाहिँ प्रचार प्रसार हुन्छ। उनीहरूले कति खर्च गर्छन् त भन्दा टन्नै पैसा खर्च गर्छन्। मानौ एउटा छ सङ्घीय सांसदले ठिकै राम्रै तरिकाको सांसदले अलि राम्रो ठिक्कको ठाउँबाट उठ्दैछ भने उसले थोरै भनेको चाहिँ 50-60 लाखदेखि 1 करोडसम्म खर्च नगरेसम्म चुनाव जित्ने माहौल छैन। अब यो माहौलमा त्यसरी नै खर्च गर्ने वा त्यति नै नभए पनि 20-30 लाख 40-50 लाखको दरले खर्च गर्ने 5-7 जना तल्लो हुन्छन्। अनि अरूले पनि अलिअलि 2-3 लाख 4-5 लाखको दरले एक्लै रहर लाएर उठेका पनि हुन्छन् कतिपय, तिनीहरूले नै गरिरहेका हुन्छन्। अब यत्रो कति क्यापिटल त्यसमा खर्च भयो, अनि त्यो धेरै खर्च गरेकाले नै जित्छ भन्ने त हुन्न, तर पनि न्यूनतम 50-60 लाख ऋण खोजेर खर्च गर्दै गर्दा अब त्यो गएर कुनै न कुनै हिसाबले त उठाउनु पर्यो। अब नेपालका सांसदले जति जे जे सुविधा जोड्दा पनि महिनाको 1 लाख पनि पुरा बच्न मुस्किल छ। अब त्यो पैसाले चल्नु पर्यो, परिवार चलाउनु पर्यो, अनि त्यो लागेको ऋण तिर्नु पर्यो भनेपछि आजीवन त्यो गर्दा पनि सम्भव छैन। भनेपछि अब के गर्ने त भन्दा कुनै न कुनै तरिकाले व्यवसायका पक्षमा अरू कुन पैसा भएको मान्छेको पक्षमा के गरिदिन सकिन्छ, वा मान्छेलाई विदेश पठाउने हो कि विभिन्न खालका शरणार्थी बनाएर यी देखिएका जति पनि केस छन्, भिजिट भिसाका काम गर्ने हो कि सुन तस्करीमा जोडिने हो कि कसरी हो, आफ्नो खर्च भएको ऋण लिएर चलेको पैसा त तिर्नुपर्छ। त्यही कारणले गर्दा यो निर्वाचन प्रणाली बडो चाहिँ बेकार छ। अब अहिले पछिल्लो समय प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपतिको निर्वाचन हुनुपर्ने भन्ने एउटा माग उठिरहेको छ। यो पनि एउटा एक हदसम्म सही छ, तर पनि संसद त चाहिन्छ। तर संसदको लागि चाहिँ यो खालको प्रत्यक्ष निर्वाचन प्रणाली बडो ठिक भएन। त्यसकारण हरेक ठाउँमा आकांक्षीहरू मध्येबाट चुनेर पार्टीले एकजना मान्छे सिफारिस गरिसकेपछि पार्टीले पैसै खाएर कुनै गलत मान्छेलाई अगाडि बढायो भने पनि उसले प्रत्यक्ष रूपमा गएर चुनावमा भोट माग्न नपर्ने भएपछि र पार्टीको भोटको आधारमा ऊ चाहिँ इलेक्टेड हुने हो भने यसले चाहिँ अलिकति यो खर्चलाई घटाउँथ्यो र खर्च घट्दा घट्दै यो के गर्थ्यो, भ्रष्टाचार पनि आफै गर्थ्यो। जस्तो 275 सिटमा अहिले यदि निर्वाचन हुने हो समानुपातिक र प्रत्यक्ष गरेर त्यो छ भने प्रतिनिधि सभाको 1 देखि 275 नम्बरसम्मको नेता पार्टीले आफ्नो वरीयता क्रमअनुसार निष्कलङ्क जति राम्रा छन् तिनीहरू हाल्नु पर्यो। त्यो जनताले प्रत्यक्ष रूपमा हेरिरहेको हुन्छ। हरेक पार्टीका त्यसरी चाहिँ 275 275 छन्। अब पार्टीहरू चुनावमा गए, प्रत्यक्ष घर घर जानु पनि परेन, आफ्नो एउटा एजेन्डा चाहिँ स्पष्ट रूपमा अहिले त सामाजिक सञ्जाल पनि छ, नभए आफ्ना कार्यकर्ता मार्फत आफ्नो गाउँठाउँमा जहाँ जहाँ निर्वाचन हुने देशभर त्यसरी पुर्याउन सहज छ हरेक पार्टीले। अनि त्यसको लागि छुट्टै परिचालन गर्ने ठुलो खर्चै गर्न पर्दैन। सामान्य मानौ एउटा निर्वाचन क्षेत्रमा बढीमा चाहिँ 50,000 1 लाखमा त्यो पर्चा पम्पलेट सबै थोक गरेर भ्याइन्छ। अनि त्यो भएपछि त धेरै भ्रष्टाचार पनि गर्नु परेन। जब 50,000 1 लाख रुपियाँ त कार्यकर्ताहरूबाट डोनेसन लिएर पनि गर्न सकिन्छ। अनि यो खालको निर्वाचन प्रणाली भइदियो भने यसले चाहिँ गजब गर्न सक्छ भन्ने चाहिँ लाग्छ। तपाईँलाई नेपालको जुन विकसित खालको चाहिँ राजनीतिक अवस्था, जति पनि उन्नत खालको राजनीतिक व्यवस्था भयो र यो निर्वाचन प्रणाली यसलाई जोडेर हेर्दै गर्दा र भ्रष्टाचारलाई जोडेर हेर्दै गर्दा यो चाहिँ कतिको भ्रष्टाचारको कडी हो भन्ने लाग्छ। हुन त भ्रष्टाचार नेताले मात्रै गरेका छन् भन्ने होइन, त्यसमा कर्मचारीहरूको नेतृत्व पनि बडो चाहिँ महत्त्वपूर्ण रूपमा आउँछ। कर्मचारीहरूले भ्रष्टाचार नगर्ने हो भने अझै ठुलो चाहिँ हिसाबमा प्रगति गर्न सकिन्छ भन्ने मत पनि छ। तर जुन राजनीतिमा गएका नेताहरू छन् उनीहरूलाई भ्रष्टाचारबाट रोक्नको लागि के यसरी अगाडि जान सकिन्छ वा यही निर्वाचन प्रणाली ठिकै छ, जे जे हुन्छ हुन्छ भन्ने खालको चिन्तन छ? कृपया कमेन्ट गर्नुहोला। नमस्कार।